यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
नमस्कार, बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सिद्धिका चौलागाई। हामी हरेक दिन बीएमएचडी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारहरूका साथमा उपस्थित भएका छौँ। अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। साताको पहिलो दिन साङ्गीतिक प्रेम कथामा आधारित चलचित्र लभ स्टेसनका केही तस्बिरहरू सार्वजनिक भएका थिए। चलचित्रका सार्वजनिक पोस्टरले सबैजसो सञ्चार माध्यममा आफ्नो स्थान बनाउन सफल देखियो। नयाँ वर्षको अवसर पारेर चैतको 22 गतेबाट प्रदर्शनको प्रचारमा रहेको चलचित्रको पोस्टरसँगै चलचित्र जात्रे जात्रामा अतिथि कलाकारका रूपमा नृत्य गरेका अभिनेत्री करिश्मा, अभिनेता निश्चल बस्नेत र सारा सिप्रालीले पनि राम्रो स्थान पाए सञ्चार माध्यममा। यसै साता पुरानो चर्चित गीत चट्टरुमालको रिमेक भर्जन सार्वजनिक भयो। दशक अगाडि स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ र अभिनेत्री निरुता सिंहले ठुम्का लगाएको चलचित्र आफ्नो मान्छेको यो गीत नयाँ चलचित्र यात्रामा समावेश गरेको कुराले सिने उद्योगमा निकै चर्चा पाउन सफल रह्यो। प्रस्तुत छ मनोरञ्जन समाचारमा आइतबार हामीले प्रस्तुत गरेका केही घटनाक्रमहरू सम्बन्धी एक रिपोर्ट।
साङ्गीतिक प्रेम कथामा आधारित चलचित्र लभ स्टेशनका केही तस्बिर सार्वजनिक गरिएको छ। पहिलो पटक सार्वजनिक गरिएका चलचित्रका पोस्टरमा अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङको प्रेम भावलाई प्रस्तुत गरिएको छ। उज्जवल घिमिरेले निर्देशन गरेको लभ स्टेशनको परिचयात्मक पोस्टर सार्वजनिक गरिएको हो। लभ स्टेशन नयाँ वर्षको अवसर पारेर आगामी 22 चैतबाट प्रदर्शनको प्रचारमा रहेको छ। चलचित्रको प्रदर्शन मिति नजिकिएसँगै पोस्टर सार्वजनिक गरिएको चलचित्रका प्रस्तुतकर्ता गोविन्द शाही बताउँछन्। चलचित्रका सार्वजनिक सबै पोस्टरको डिजाइन आनन्द महर्जनले गरेका हुन्। लभ स्टेशनको जुन तारा चाहिँदैन बोलको गीत सार्वजनिक भइसकेको छ। अभिनेता प्रदीप खड्काले यो चलचित्र पारिवारिक प्रेम कथामा आधारित रहेकाले विगतको सिनेमा भन्दा लभ स्टेशनमा आफ्नो काम केही पृथक रहेको बताएका छन्। चलचित्र लभ स्टेशनमा प्रदीप र जसितासँगै रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौडेल, प्रिया रिजाल, सरू विष्ट, रवि डंगोल, दिनेश काफ्ले, कालु राणा सहितका कलाकारले अभिनय गरेका छन्। लभ स्टेशनलाई काफिया फिल्म्सको ब्यानरमा काफिया शाही क्रेसु र कबीर विक्रम शाहीले निर्माण गरेका हुन्। आलोक शुक्लाको छायाङ्कन रहेको लभ स्टेशनमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजन राज शिवाकोटी र एलिस कार्कीको संगीत रहेको छ, जसमा अर्जुन जीसी र लोकेश बज्राचार्यको सम्पादन, शिशिर खातीको कोरियोग्राफी रहेको छ। चलचित्र जात्रै जात्रामा सदाबहार अभिनेत्री करिश्मा मानन्धर, निर्देशक निश्चल बस्नेत र अभिनेत्री सारा श्रीपाली केमियो भूमिकामा देखिने भएका छन्। माया पिरिम बोलको गीतमा चलचित्रका शीर्ष पात्र विपिन कार्की र वर्षा राउतसँगै उनीहरूको पनि नृत्य रहने भएको हो। साथमा चलचित्रका अर्का कलाकार रविन्द्र झा र रविन्द्र सिंह बानियालाई पनि गीतमा देख्न सकिनेछ। कविराज गहतराजले कोरियोग्राफी गरिरहेको चलचित्र जात्रै जात्राको यो गीतमा मनिषा पोखरेल र निशान भट्टराईको स्वर रहेको छ भने लेखु सहयात्रीले यो गीत लेखेका हुन्। गीतमा कृष्ण भारद्वाजको संगीत रहेको छ। शिवराज श्रेष्ठको छायाङ्कन रहेको यो चलचित्रको प्रदर्शन मिति भने तय गरिएको छैन। प्रदीप भट्टराईले निर्देशन गरिरहेको यो चलचित्रलाई रविन्द्र सिंह बानियाले निर्माण गरेका हुन्। यो चलचित्र जात्राको सिक्वेल हो।
दशक अगाडि स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ र अभिनेत्री निरुता सिंहले ठुम्का लगाएको चलचित्र आफ्नो मान्छेमा समावेश गीत चट्ट रुमाललाई दर्शकले फेरि एकपटक हेर्न पाउने भएका छन्। यो गीतलाई चैत्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र यात्रामा रिएरेन्ज गरेर समावेश गरिएको छ। आउँदो मंगलबार गीत सार्वजनिक गर्ने तयारी निमा टिमको रहेको छ। शुक्रबार निमा टिमले चलचित्रमा समावेश यस गीत छायाङ्कनको क्रममा लिएका केही तस्बिरहरू सार्वजनिक गरेको छ।
प्राप्त तस्बिरमा चलचित्रका प्रमुख कलाकारहरूलाई टिपिकल पहिरनमा देख्न सकिनेछ। बाबुराम दाहालको शब्द रचनामा तयार ओरिजिनल गीतमा सङ्गीतकार शम्भुजित बास्कोटाको सङ्गीत रहेको छ भने शम्भुजित र साधना सरगमको स्वर रहेको छ। रिमेक भर्सनमा धर्मेन्द्र सेवान र मेलिना राईले स्वर दिएका छन्। यसलाई राजन इशानले रिएरेन्ज गरेका हुन्। गीतमा प्रवीण सिंहले कोरियोग्राफी गरेका छन्। गीतको भिडियोमा स्टाइलिस अभिनेता सलिनमान बनिया, सलुन बस्नेत, डेब्यू गर्ल मल्लिका महत, जाहनबी बस्नेत, रिहर राई, प्रेक्षा बज्राचार्य, विशाल सापकोटा लगायतमाथि छायाङ्कन गरिएको छ। चलचित्रमा सुहाउने भएकै कारण चट्ट रुमाल गीतलाई राखिएको निर्माता मध्येका एक केशव भट्टराईले जानकारी दिएका छन्। उनी चलचित्र आफ्नो मान्छेका पनि निर्माता हुन्। यो चलचित्र सम्राट साकीले निर्देशन गरेका हुन्। केशव भट्टराई र चिजकुमार श्रेष्ठ प्रस्तुतकर्ता रहेको चलचित्रमा विक्रम पराजुली, मुक्ति सिन्हा र रामशरण घिमिरे सहनिर्माताको रूपमा रहेका छन्।
अब लागौँ साताको दोस्रो दिन सोमबारका खबरतर्फ। सोमबार यो वर्षको महाशिवरात्रि पर्व परेको थियो। नेपालभर धुमधामका साथमा यो पर्व मनाइरहँदा अभिनेता राजेश हमालको शिवरूपको एक तस्बिरले मिडियामा राम्रो स्थान बनाउन सफल देखियो। उनी आफैले फेसबुकमा उक्त तस्बिर पोस्ट गरेपछि सबैजसो मिडियाले यो खबर प्रकाशन गरेका थिए। यस्तै सोमबार नै हास्य कलाकार जितु नेपाल मुन्द्रेले सिन्धुपाल्चोकका एक मृगौला पीडितलाई सहयोग गरेको प्रसङ्गले पनि मिडियामा राम्रो स्थान बनाउन सफल देखियो। उनले 22 वर्षीय आशिष धमलालाई 25,000 नगद रुपैयाँ सहयोग गरेका थिए। आइतबार साँझै नै सार्वजनिक भएको चलचित्र साइलीको ट्रेलरले पनि सोमबार सबैजसो मिडियामा आफ्नो पकड बनाउन सफल देखियो। यस्तै चलचित्र हेलो जिन्दगी मार्फत पुनः पर्दामा आउने तयारीमा रहेकी अभिनेत्री श्वेता खड्काले पनि मिडियाको ठूलो हिस्सा ओगट्न सफल रहिन्। साताको मनोरञ्जन समाचारमा अब प्रस्तुत छ समाचारको दोस्रो दिन सार्वजनिक भएका केही खबरहरूको संक्षेपीकरण।
हास्य कलाकार जितु नेपाल मुन्द्रेले सिन्धुपाल्चोक घर भएका एक मृगौला पीडितलाई आर्थिक सहयोग गरेका छन्। उनले नेपालमा घर जग्गा केही नभएका 22 वर्षीय आशिष धमलालाई 25,000 नगद रुपैयाँ सहयोग गरेका हुन्। जितुले उक्त सहयोग आफ्नो कमेडी सो मार्फत सहयोग गर्ने घोषणा गरेका हुन्। सोमा निर्देशक तथा कलाकार दिपाश्री निरौलाले पनि 10,000 रुपैयाँ सहयोग गरेकी छिन्। शुक्रबार साँझ प्रसारण भएको सोमा यो सहयोग घोषणा गरिएको हो। पीडित धमलाले युवा अवस्थामा दुवै मृगौला फेल भएका कारण बचाउनका लागि सहयोगको याचना गरिरहेकी छन्। धमलाको अवस्था देखेर आफूहरूले सानो रकम सहयोग गरेको कलाकार जितु नेपालले बताएका छन्।
होम प्रोडक्सनको चलचित्र कान्छी प्रदर्शनपछि अभिनेत्री श्वेता खड्का चलचित्रमा देखिएकी छैनन्। अब भने उनले एक नयाँ चलचित्रमा सम्झौता गरेकी छिन्। उनले चलचित्र हेलो जिन्दगीमा काम गर्न लागेकी हुन्। यो चलचित्रका लागि उनले केही दिन अगाडि मात्र सम्झौता गरेको खबर सार्वजनिक भएको छ। अभिनेत्री खड्काले यो चलचित्रसँग जोडिन पाएकोमा खुसी व्यक्त गरेकी छिन्। चलचित्रमा उनको साथमा सलोन बस्नेत, विल्सन विक्रम राई, विक्रम जोशी लगायत कलाकारहरू अनुबन्धित भइसकेका छन्। चलचित्रको बाल कलाकारको रूपमा अनुभव रेग्मी पनि फाइनल भइसकेका छन्। यो चलचित्रलाई एभरेस्ट सूर्य बोहराले निर्देशन गर्दैछन्, जसले यसअगाडि बनाएको ठुली र भैरे चलचित्र बक्स अफिसमा पूर्ण रूपमा असफल भएको थियो। बोहराका अनुसार अन्य केही चलचित्र फाइनल हुन बाँकी नै छ। मार्चको अन्तिम साताबाट छायाङ्कनमा जाने तयारीमा रहेको यो चलचित्रलाई लन्डन र स्विजरल्यान्डमा खिचिने बताएको छ। बाँकी कलाकार छनौट गरेर लन्डन उड्ने तयारी निर्माण पक्षको रहेको पनि बताइएको छ। वीरञ्जना इन्टरटेनमेन्ट र महारानी इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्माण हुने यो चलचित्रमा हिराल जोशीको लगानी रहनेछ। चलचित्रको कार्यकारी निर्माताको रूपमा भने सिर्जना जोशी महर्जन रहेकी छिन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहने यो चलचित्रमा अर्जुन पोखरेल, बसन्त सापकोटा र एलिस कार्कीको सङ्गीत रहनेछ। नेपाली कथानक चलचित्र साइलीको ट्रेलर सार्वजनिक भएको छ। आइतबार एक कार्यक्रमको आयोजना गर्दै ट्रेलर सार्वजनिक गरिएको हो। निर्देशक रामबाबु गुरुङको लेखन र निर्देशन रहेको चलचित्रमा गौरव पहाडी, मेनुका प्रधान, दयाहाङ राई, केनिपा सिंह, प्रकाश घिमिरे, पुष्कर गुरुङ, लोकेन्द्र लेखक, किरण चामलिङ राई, सुषमा निरौला, सरोज अर्याल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। विशाल गुरुङ र मोहन राणा मगरको निर्माण रहेको चलचित्रमा सङ्गीत कालीप्रसाद बास्कोटा, सुशान्त गौतमको रहेको छ भने गायन हेमन्त राणा, कालीप्रसाद बास्कोटा, सुशान्त गौतमको रहेको छ। छायाङ्कन शैलेन्द्र डी कार्कीको रहेको चलचित्रमा सम्पादन निमेश श्रेष्ठको रहेको छ। चलचित्र यही चैत 15 गतेदेखि प्रदर्शनमा आउँदैछ।
सोमबार अर्थात् आज महाशिवरात्रि पर्व नेपालभर धुमधामका साथ यो पर्व मनाइँदैछ। नेपाली चलचित्रका कलाकारले पनि शिवरात्रिलाई विशेष रूपमा मनाउने गरेका छन्। तर नायक राजेश हमाल भने शिवरात्रिको अवसर पारेर आफै महादेव बनेर प्रकट भएका छन्। नायक राजेश हमालको विषयमा थुप्रै जोक्सहरू बन्ने गरेका छन्। हमालका बारेमा बन्ने यस्ता ट्रोलमा हमाल आफै पनि रमाइरहेका हुन्छन्। यसैबीच शिवरात्रि पर्वको अवसर पारेर केही फ्यानले उनलाई महादेव नै बनाएका छन्। हमाल आफैले तस्बिर अपलोड गर्दै शिवरात्रिको शुभकामना दिएका छन्। नायक राजेश हमाल अहिले चलचित्रमा भन्दा रियालिटी सोमा व्यस्त छन्, तर चलचित्रमा व्यस्त नभए पनि हमालको क्रेज भने उस्तै छ। सामाजिक सञ्जालमा उनको ट्रोल खुबै बन्ने गरेको छ। शिवरात्रिमा पनि उनको ट्रोल बनाइएको हो।
साताको तेस्रो दिन मंगलबार अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीले धनुषा पुगेर महिला मैत्री शौचालय निर्माण गरेको प्रसङ्ग निकै चर्चामा रह्यो। प्रियंका र आयुष्मानको आयंका फाउन्डेसनले धनुषा जिल्लाका 3 विद्यालयमा पञ्चकन्या फाउन्डेसनको सहयोगमा महिला मैत्री शौचालय निर्माण गरी हस्तान्तरण गरेको हो। चलचित्र क्याप्टेनबाट रजतपटमा उदाएकी अभिनेत्री उपासना सिंह ठकुरी पनि चर्चामा रहन सफल रहिन्। उनले चलचित्र कबड्डी 3 मा काम गर्ने खबरले सबैजसो रङसञ्चार माध्यम रङ्गिए। चलचित्र पसिनाको एक गीतमा अभिनेत्री छुल्ठिम गुरुङले गरेको आइटम नृत्यले पनि यो साता समाचारको रूप पायो। आइतबार पोस्टरका कारण मिडिया पाएको चलचित्र लभ स्टेसनले मंगलबार ट्रेलरका कारण मिडिया पायो। चलचित्र लिलीबिलीबाट उदाएको जोडी प्रदीप खड्का र जसिता गुरुङको जोडी सहित चलचित्र लभ स्टेसनको ट्रेलर सार्वजनिक भएको थियो। प्रस्तुत छ मंगलबारका केही खबरहरू छोटकरीमा।
जसरी ट्रेनको स्टेसन हुन्छ त्यसरी नै लभको पनि एउटा स्टेसन हुनुपर्ने।
चलचित्र लिलीबिलीबाट उदाएको जोडी प्रदीप खड्का र जसिता गुरुङको चलचित्र लभ स्टेसन प्रदर्शनीको तयारीमा रहेको छ। आगामी चैत 22 गतेबाट अल नेपाल रिलिजको प्रचारमा रहेको यो चलचित्र अहिले प्रचारको दौडमा रहेको छ। केही दिन अघि मात्र चलचित्रका केही पोस्टर सार्वजनिक गरेको चलचित्र निर्माण युनिटले चलचित्रको ट्रेलर सार्वजनिक गरेको छ। निर्देशक उज्जवल घिमिरेले निर्देशन गरेको चलचित्र पारिवारिक प्रेम कथासँगै लस्ट एन्ड फाउन्ड स्टोरीमा आधारित रहेको अभिनेता प्रदीप खड्काले जानकारी दिएका छन्। चलचित्रमा प्रदीप र जसितासँगै रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौड्याल, प्रिया रिजाल, सरू विष्ट, रवि डङ्गोल, दिनेश काफ्ले, कालु राणा सहितका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्र लभ स्टेसनलाई काफिया फिल्म्सको ब्यानरमा काफिया साई क्रिसु र कबिर विक्रम साईले निर्माण गरेका हुन्।
अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीले धनुषा पुगेर महिला मैत्री शौचालय निर्माण गरेका छन्। प्रियंका र आयुष्मानको आयंका फाउन्डेसनले धनुषा जिल्लाका 3 विद्यालयमा पञ्चकन्या फाउन्डेसनको सहयोगमा महिला मैत्री शौचालय निर्माण गरी हस्तान्तरण गरेको हो। धनुषाको जनता मावि, हरिपुर निगाहपुर मावि र आधारभूत माविमा एक कार्यक्रमका बीच शौचालय निर्माण गरी वितरण गरिएको अभिनेता आयुष्मानले आफ्नो फेसबुक पेज मार्फत जानकारी दिएका छन्। फाउन्डेसनले हरेक विद्यालयमा दुई दुईवटा शौचालय, फल दिने 9वटा बिरुवा, 2 थान डस्टबिन, 100 थान ब्याग पनि वितरण गरेको छ। साथै केजीएच फाउन्डेसनको सहयोगमा 50 थान पुनः प्रयोग गर्न मिल्ने प्याडको किट पनि वितरण गरेको छ।
वैशाख 27 गतेलाई प्रदर्शनी मिति तय गरिएको चलचित्र पसिनाको शीर्षक गीत सार्वजनिक गरिएको छ। चलचित्रको मुख्य भूमिकामा नायक गौरव पहाडी र नायिका अनुषाले काम गरे पनि यो गीतको भिडियोमा भने नायिका छुल्टिम गुरुङलाई फिचर गरिएको छ। सुनैको दरबार बोलको गीतमा गायिका मिना निरौलाको स्वर समावेश गरिएको छ। गीतमा दीपक शर्माको सङ्गीत रहेको छ भने निर्देशक आरबीके खत्रीको शब्द रहेको छ। निरज कणेलको छायाङ्कन रहेको गीतको भिडियोमा भरत रेग्मीको सम्पादन रहेको छ। यो चलचित्रले पसिनाका लागि राम्रो मनले कर्म गर भन्ने कथालाई उठान गरेको बताइएको छ। चलचित्रमा सरोज खनाल, सरोज अर्याल, रवि गिरी, ध्रुव कोइराला लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। सञ्जय महतो कार्यकारी निर्माता रहेको चलचित्रमा शान्ता ढकालको लगानी रहेको छ।
अभिनेता अनमोल केसीकी प्रेमिका भएर पहिलो पटक नेपाली रजतपटमा उदाएकी अभिनेत्री हुन् उपासना सिंह ठकुरी। उनले पहिलो पटक अभिनय गरेको चलचित्र क्याप्टेन अहिले नेपाली सिनेमाघरमा प्रदर्शन भइरहेको छ। अनमोल स्टार यो चलचित्र हेर्न अनमोलकै कारण पनि हलमा दर्शकको ओइरो लागिरहेको छ। तर चलचित्रमा उपासनाले निर्वाह गरेको भूमिकाको पनि निकै चर्चा भइरहेको छ। चलचित्र क्याप्टेनमा गाउँबाट सहर पसेकी एक युवतीको भूमिकामा देखा परेकी उपासनाको अहिले अभिनय तथा प्रस्तुति दुवैको चर्चा भइरहेको छ। यसैले पनि उनले नेपाली सिने उद्योगमा निकै सम्भावना देखाएकी छिन्। यसैबीच क्याप्टेन हलमा चल्दै गर्दा उपासनालाई रामबाबु गुरुङले निर्देशन गर्न लागेको चलचित्र कबड्डी 3बाट अफर आएको छ। चलचित्र क्याप्टेनको ट्रेलर सार्वजनिक भएसँगै उनलाई रामबाबुले अभिनेत्रीका रूपमा अफर गरेका थिए। उपासनाले भने क्याप्टेनको प्रतिक्रिया पश्चात आफूले गर्ने वा नगर्ने भन्ने निर्णय लिने बताएकी थिइन्। उपासनाले पनि अब भने यो चलचित्र खेल्ने सम्भावना देखाएकी छन्। चलचित्रका लागि अभिनेता दयाहाङ राई फाइनल भइसकेका छन्। प्रदीप खड्कासँग पनि कुरा भइरहेको छ। प्रदीपले पनि चलचित्रमा सम्झौता गर्न बाँकी रहेको बताइएको छ।
चलचित्र यात्रामा पुरानो चलचित्र आफ्नो मान्छेको गीत समावेश भएर सार्वजनिक भएसँगै अभिनेत्री श्वेता खड्काले भावुक हुँदै स्ट्याटस लेखिन्। उनी चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमाले आफूलाई श्रीकृष्ण श्रेष्ठलाई सम्झाइदिएको भन्दै भावुक भएकी थिइन्। उनको यो स्ट्याटसले राम्रै चर्चा पायो। बुधबार नै चलचित्र दि ब्रेकअपको नयाँ गीत रिलिज भयो। चलचित्र रिलिजपछि सार्वजनिक भएको उक्त गीतले सबैजसो मिडियामा आफ्नो स्थान बनायो। प्रस्तुत छ बुधबारका केही खबरहरू संक्षेपमा।
प्रदर्शनरत चलचित्र दि ब्रेकअपको नयाँ गीत सार्वजनिक गरिएको छ। विक्रम बरालको स्वर रहेको गुपचुप बोलको गीतमा अभिनेता आशिरमान देशराज जोशी र शिल्पा मास्केको यात्रालाई देखाइएको छ। कालीप्रसाद बास्कोटाको संगीत रहेको गीतमा प्रकाश मल्लले शब्द लेखेका छन्। एरेन्ज विशेष पाण्डेको रहेको छ। हेमराज विशीले निर्देशन गरेको चलचित्र दि ब्रेकअप गत शुक्रबारदेखि प्रदर्शनमा आएको हो। चलचित्रमा आशिरमान र शिल्पासँगै रेमन्दा श्रेष्ठ, इक्षा कार्की लगायतका कलाकारले अभिनय गरेका छन्। अभिनेत्री श्वेता खड्काले गीत चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमाले आफूलाई श्रीकृष्ण श्रेष्ठको सम्झना दिलाएको बताएकी छिन्। चलचित्र आफ्नो मान्छेको उक्त गीत नयाँ चलचित्र यात्रामा समेटिए पनि गीतको भिडियोमा श्रीकृष्ण श्रेष्ठलाई नपाउँदा अतीतको यादले सताएको उनले बताएकी छिन्। आज मेरो त्यही फेभरेट गीतले करिब 2 दशक पश्चात उही लोकशैली र उस्तै मिठासयुक्त लयमा परिमार्जित संगीत सहितको नयाँ धुन छाइरहँदा यी धुनहरूमा मैले आफ्ना प्रिय पात्रहरू आदरणीय शिव रेग्मीज्यू र मेरो प्रिय नायक तथा जीवनसाथी श्रीकृष्ण श्रेष्ठज्यूलाई खोज्छु, श्वेताले आफ्नो फेसबुक अकाउन्टमा लेखेकी छन्। तर विडम्बना, ती दुवै पात्रहरू यो संसारबाट ओझेल भइसकेको तितो सत्यलाई आत्मसात गर्नुपर्दा मेरो मनमा चसक्क काँडा बिजेसरी भएको छ। पर्दामा देखेको तर कहिले पनि नसोचेको व्यक्ति श्रीकृष्ण श्रेष्ठले आफूलाई चलचित्र क्षेत्रमा ल्याएको प्रसङ्ग उल्लेख गर्दै उनले लेखेकी छिन्, स्कुले जीवनको त्यो बेला म यही गीतमा स्टेज सो गरिरहँदा आफू पनि कुनै दिन नेपाली सिने जगतमा पाइला टेक्छु भन्ने कल्पना समेत गरेकी थिइनँ। तर नसोचेकै भयो, त्यही सिनेमाका निर्देशक र आफ्नो प्रिय नायकले नै मलाई यो क्षेत्रमा डोहोर्याउनु भयो। 20 वर्ष अगाडि शिव रेग्मीले निर्देशन गरेको चलचित्र आफ्नो मान्छेको गीत चट्टरुमाल क्यामालुम कोटैको खल्तीमा माफी हुन्छ क्यामालुम मायाको गल्तीमा आफ्नो सबैभन्दा प्रिय गीत भएको पनि श्वेताले उल्लेख गरेकी छन्। आफ्ना प्रिय पात्रहरूलाई अमर राख्न चलचित्र यात्रा मार्फत केशव भट्टराईले गीतलाई नयाँ स्वरूपमा पस्किएकोमा आभार प्रकट गर्दै उनले लेखेकी छिन्, 20 वर्ष पुरानो रुमाल धोई पखाली नयाँ स्वरूपमा चटक्क पारेर चट्ट रुमाल क्यामालुमलाई यात्रा चलचित्र मार्फत आम दर्शक सामु पस्कने उहाँ लगायत उहाँको समग्र टिमलाई सफलताका लागि अग्रिम शुभकामना। साथै यही गीतको पहिलो प्रदर्शनका क्रममा मेरो प्रिय नायक श्रीकृष्ण श्रेष्ठज्यूप्रति समर्पित गरी व्यक्त गरिएको सम्मानका लागि हार्दिक आभार व्यक्त गर्दछु।
साताको बिहिबार नायिका जसिता गुरुङ तथा नायिका वर्षा शिवाकोटी मिडियामा छाए। वर्षाले चलचित्र कलाकारले मात्रै नचल्ने बताएकी थिइन् भने जसिताले प्रदीप बाहेक अन्य अभिनेतासँग जोडी बाँध्न चाहेको बताएकी थिइन्। अभिनेता राजेश हमाल पनि चलचित्र प्रेम गीतको तेस्रो सिक्वेलबाट पुनः चलचित्रमा आउन लागेको खबरले पनि राम्रै चर्चा पायो। साताका खबरमा अब प्रस्तुत छ बिहिबार हामीले तयार पारेको मनोरञ्जन समाचारको केही अंश।
गत वर्ष प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र लिलीबिलीबाट नेपाली रजतपटमा उदाएकी नायिका हुन् जसिता गुरुङ। यो चलचित्र बक्स अफिसमा ठिकठाक चले पनि उनको कामको भने जोडतोडले प्रशंसा भयो। डेब्यू चलचित्रबाट उनलाई नेपाली चलचित्र क्षेत्रमा सम्भावना बोकेकी नायिकाको रूपमा हेरिएको थियो र छ पनि। अभिनेता प्रदीप खड्कासँग उनको जोडीलाई पनि दर्शकले अत्याधिक रूपमा रुचाएका थिए। यो चलचित्र प्रदर्शनमा आएपछि नायक प्रदीप र नायिका जसिताको अफेयरको खबर पनि एकान दुईकान हुँदै मैदान भएको थियो। तर दुवैले पटक पटक आफूहरू साथी मात्र रहेको स्पष्टीकरण दिँदै आएका छन्। यद्यपि दुईको नाम जोडेर गसिप बन्न भने कम भएको छैन। उनीहरू पनि प्रेम सम्बन्धको चर्चाले चैत 22 मा प्रदर्शनको तर्खरमा रहेको चलचित्र लभ स्टेसनको प्रचारमा फाइदा भएकोमा दङ्ग छन्। ब्याक टु ब्याक दुई चलचित्र साथमा गरेपछि यतिबेला नायिका जसिताले प्रदीपको हिरोइनको आरोप खेप्न थालेकी छिन्। अब उनी यो आरोपबाट मुक्त हुन चाहेको देखिन्छ। मंगलबार चलचित्र लभ स्टेसनको ट्रेलर सार्वजनिक कार्यक्रममा उनले भविष्यमा अन्य अभिनेताहरूसँग पनि काम गर्ने इच्छा रहेको बताएकी छिन्। लिस्ट लामो छ भन्दै उनले भनिन्, सौगात मल्लदेखि अनमोल केसीसम्म सबैसँग काम गर्न मन भएको बताएका छन्। उनले पुनः प्रदीपसँग काम गर्ने इच्छा रहेको भने बोलिनन्। अहिले उनले कुन चलचित्र गर्ने वा नगर्ने भन्ने निर्णय प्रदीपले लिने गरेको चर्चा सिनेवृत्तमा सुनिन्छ। तर यो कुरा ठाडै नकार्छिन् जसिता। उनी भन्छिन्, प्रदीपसँग म सल्लाह लिन्छु, तर अन्तिम निर्णय मेरै हुनेछ। प्रदीपले पनि जसिताले अन्य चलचित्र गर्ने वा नगर्ने भन्ने आफ्नो हात नभएको स्पष्ट पारे। जसिताले सल्लाह भने माग्ने गरेको उनले बताएका छन्। चलचित्र लिलीबिलीपछि जसितालाई छक्का पन्जा 3बाट अफर आएको थियो, तर प्रदीपले नगर्न भनेपछि उनले रिजेक्ट गरेको बताइन्छ।
चलचित्र प्रेम गीतको तेस्रो सिक्वेलमा अभिनेता राजेश हमाल देखिने खबर सार्वजनिक भएको छ। सन्तोष सेनले निर्माण गर्ने चलचित्र प्रेम गीतको तेस्रो सिरिजमा हमाल पिताको भूमिकामा फाइनल भएको खबर यतिबेला रंगसञ्चारमा छाएको छ। यो चलचित्रमा अभिनेता हमालले पछिल्लो पुस्ताका अभिनेता प्रदीप खड्काको पिताको भूमिका निर्वाह गर्ने बताइएको छ। यसअघि पनि हमालले थुप्रै चलचित्रमा पिता र दाईको भूमिका निर्वाह गरिसकेका छन्। स्रोतका अनुसार पिताको भूमिका भए पनि रोल पावरफुल भएका कारण राजेश हमालले चलचित्र साइन गरेका हुन्। हमाल चलचित्रमा अनुबन्ध भएको कुरा भने निर्माता सेनले बताउन चाहेका छैनन्। उनले छलफलकै क्रममा रहेको बताएका छन्। सन्तोष सेनले कुरा भइरहेको तर हामीले काम गर्ने नगर्ने पक्का भइ नसकेको बताएका छन्। उनले अहिले यो चलचित्रको स्क्रिप्टको काम भइरहेको समेत भनेका छन्। तर केही दिन अघि नै अभिनेता हमाल र निर्माता सेन बीच कागजी सम्झौता भइसकेको खबर पनि सार्वजनिक भएको छ। प्रेम गीतको पहिलो पार्टलाई निर्देशक सुदर्शन थापाले निर्देशन गरेका थिए भने दोस्रो पार्टका निर्देशक रामशरण पाठक हुन्। अब तेस्रो पार्टलाई डमरुको डन्डी बियोका निर्देशक छेतेन गुरुङले निर्देशन गर्दैछन्। चलचित्र दशैंको आसपासबाट छायाङ्कनमा जाने बताइएको छ।
अभिनेत्री वर्षा शिवाकोटी अभिनीत चलचित्र बक्स अफिसमा खासै सफल छैनन्। नाइ नभन्नुला 2बाट सिनेनगरीमा डेब्यू गरेकी वर्षाले आधा दर्जनभन्दा बढी सिनेमामा काम गरिसकेकी छिन्, तर उनले अभिनय गरेका चलचित्रहरूले अपेक्षित रूपमा व्यापार गर्न सकेका छैनन्। वर्षा पछिल्लो समय चलचित्र बजार अनुमानित नरहेको बताउँछिन्। उनी भन्छिन्, नेपालमा मात्र होइन, हलिउड र बलिउडमा समेत पछिल्लो समय कस्तो चलचित्र चल्छ भने अनुमान गर्न सकिन्न। अहिले स्टारका चलचित्रभन्दा बढी राम्रा कथामा बनेका चलचित्रहरू सफल भएका छन्। उनी थप्छिन्, चलचित्र चल्नुमा कलाकारको मात्र हात हुँदैन, त्यसमा एउटा पूर्ण टिमको मेहनत हुन्छ। चलचित्र बनिसकेपछि प्रचार प्रसार पनि बढी ध्यान दिनुपर्छ, जुन कुरामा हामी आफै चुकेका छौँ। चलचित्र नचलेपछि कलाकारलाई दोष दिने नराम्रो प्रवृत्ति रहेको उनको भनाइरहेको छ। पुरानो बुलेटलाई सञ्चारकर्मी भीषण राईले निर्देशन गरेका हुन्। यो चलचित्रमा अनुप विक्रम शाही, वर्षा शिवाकोटी, माला लिम्बू, कृष्ण भक्त महर्जन, कविता आले, शिव मुखिया, भारत लिम्बू, शिरोमणि दवाडी, बादल श्रेष्ठ, करण धिताल, अशोक कुमार राई, टीकाराम राई लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रमा कथा तथा पटकथा निर्देशक राई र कार्यकारी निर्माता सन्तोष राईले लेखेका हुन्। यो चलचित्र अशोक कुमार राई, दिपेन्द्र लिम्बू, वीरेन साम्बा र टीकाराम राईले संयुक्त निर्माण गरेका छन्। चलचित्रमा हरि घले लामाको छायाङ्कन, उत्तम जङ लिम्बू र जयन जे वाइवाको सङ्गीत, राजेश पायल राई, मेलिना राई, जयन जे वाइवा र उत्तम जङ लिम्बूको गायन रहेको छ। हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रो दर्शक श्रोताको चासोका आधारमा छनौट गरेका छौँ। साथै विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार बनाएका छौँ। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पर्न सक्छन्, त्यसका लागि हामी तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। हस्त, आजलाई भने साताको खबरमा यति नै। फेरि अर्को साता साताभरिका प्रतिनिधि खबरहरूका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथ म सिद्धिका चौलागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला BMHD, Nepali cinema हरेकको मनमा।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।